नमस्कार, तपाईहरु सबैलाई स्वागत छ। आज म तपाईहरुका लागि मानसिक स्वास्थ्यको महत्त्व शीर्षकको निबन्ध लिएर उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ आजको निबन्ध। मानसिक स्वास्थ्य मानव जीवनको आधार स्तम्भ हो। शारीरिक स्वास्थ्य जति देखिने र महसुस हुने हुन्छ, मानसिक स्वास्थ्य त्यति नै अदृश्य तर गहिरो प्रभाव पार्ने पक्ष हो। व्यक्तिको सोच, भावना, व्यवहार, निर्णय क्षमता र सामाजिक सम्बन्ध सबै मानसिक स्वास्थ्यसँग प्रत्यक्ष रूपमा जोडिएका हुन्छन्। मानसिक रूपमा स्वस्थ व्यक्ति मात्र जीवनका चुनौतीहरूलाई सहज रूपमा सामना गर्न सक्छ, तनाव व्यवस्थापन गर्न सक्छ र समाजमा सकारात्मक योगदान दिन सक्षम हुन्छ। त्यसैले मानसिक स्वास्थ्यलाई उपेक्षा गर्नु भनेको जीवनको गुणस्तरलाई नै जोखिममा पार्नु हो। आजको प्रतिस्पर्धात्मक र व्यस्त जीवनशैलीले मानिसलाई निरन्तर दबावमा राखेको छ। अध्ययन, रोजगारी, आर्थिक समस्या, पारिवारिक जिम्मेवारी, सामाजिक अपेक्षा र प्रविधिको अत्यधिक प्रयोगले मानसिक तनाव बढाएको छ। यस्तो अवस्थामा मानसिक स्वास्थ्य कमजोर भएमा चिन्ता, डिप्रेसन, निराशा, डर, एक्लोपन र आत्मविश्वासको कमी जस्ता समस्या देखा पर्छन्। यी समस्याहरू समयमै सम्बोधन नगरिएमा व्यक्तिको दैनिकी मात्र होइन, भविष्य नै अन्धकारमय बन्न सक्छ। त्यसैले मानसिक स्वास्थ्यलाई समयमै चिन्नु र हेरचाह गर्नु अत्यन्त आवश्यक छ। मानसिक स्वास्थ्य राम्रो भएको व्यक्ति भावनात्मक रूपमा सन्तुलित हुन्छ। उसले आफ्नो खुसी, दुःख, रिस र निराशालाई बुझ्न अनि नियन्त्रण गर्न जान्दछ। यस्तो व्यक्तिले कठिन परिस्थितिमा पनि धैर्य गुमाउँदैन र समाधानतर्फ सोच्न सक्छ। मानसिक रूपमा स्वस्थ विद्यार्थी पढाइमा एकाग्र हुन्छ, रचनात्मक सोच विकसित गर्छ र असफलताबाट सिक्ने साहस राख्छ। त्यस्तै कामकाजी व्यक्तिका लागि मानसिक स्वास्थ्यले उत्पादकत्व, निर्णय क्षमता र कार्य सम्पादनमा प्रत्यक्ष प्रभाव पार्दछ। परिवार र समाजको दृष्टिकोणबाट पनि मानसिक स्वास्थ्यको अत्यन्त ठूलो भूमिका हुन्छ। मानसिक रूपमा अस्वस्थ व्यक्ति चिडचिडे, निराश वा आक्रामक हुन सक्छ, जसले पारिवारिक सम्बन्धमा तनाव सिर्जना गर्छ। समाजमा पनि यस्ता व्यक्तिहरूलाई बुझाइको अभावका कारण उपेक्षा वा गलत व्यवहार गरिन्छ। तर मानसिक स्वास्थ्यप्रति सचेत समाजले सहानुभूति, सहयोग र सही उपचारको वातावरण सिर्जना गर्छ। यसले सामाजिक सद्भाव, सहकार्य र सकारात्मक सोचको विकासमा मद्दत पुर्याउँछ। दुर्भाग्यवश हाम्रो समाजमा अझै पनि मानसिक स्वास्थ्यलाई कमजोर पक्षका रूपमा हेर्ने प्रवृत्ति छ। मानसिक समस्या भएको व्यक्तिलाई कमजोर वा पागल भन्ने सोच प्रचलित छ, जसका कारण धेरै मानिस आफ्नो समस्या लुकाउन बाध्य हुन्छन्। यसले समस्या झनै जटिल बनाउँछ। मानसिक स्वास्थ्य पनि शारीरिक स्वास्थ्य जस्तै सामान्य र उपचारयोग्य विषय हो भन्ने बुझाइ विकास गर्नु आजको आवश्यकता हो। समयमै परामर्श, मनोवैज्ञानिक सहयोग र औषधीय उपचारले धेरै मानसिक समस्या समाधान गर्न सकिन्छ। मानसिक स्वास्थ्य जोगाउनको लागि स्वस्थ जीवनशैली अपनाउनु जरुरी छ। नियमित व्यायाम, पर्याप्त निद्रा, सन्तुलित आहार, सकारात्मक सोच, ध्यान र योग जस्ता अभ्यासले मानसिक सन्तुलन कायम राख्न मद्दत गर्दछ। परिवार र साथीसँग खुल्ला संवाद गर्नु, आफ्नो भावना व्यक्त गर्नु र आवश्यक पर्दा सहयोग माग्नु पनि मानसिक स्वास्थ्यका लागि लाभदायक हुन्छ। विद्यालय, कार्यस्थल र समुदायमा मानसिक स्वास्थ्य सम्बन्धी शिक्षा र सचेतना फैलाउनु दीर्घकालीन समाधान हो। निष्कर्षमा भन्नुपर्दा मानसिक स्वास्थ्य बिना सुखी, सफल र अर्थपूर्ण जीवन सम्भव छैन। यसले व्यक्तिको व्यक्तिगत विकासदेखि सामाजिक प्रगतिसम्म गहिरो प्रभाव पार्दछ। त्यसैले मानसिक स्वास्थ्यलाई प्राथमिकतामा राख्नु, यसप्रति सकारात्मक दृष्टिकोण विकास गर्नु र आवश्यक सहयोग उपलब्ध गराउनु हामी सबैको साझा जिम्मेवारी हो। मानसिक रूपमा स्वस्थ समाज नै समृद्ध र सशक्त समाजको आधार हो।